आज मिति 2081 साल आषाढ महिना 22 माछापुच्छ्रे हिमालको काखमा अवस्थित फेवातालको अगालिमा रमाइरहेको गण्डकी प्रदेशको राजधानी सुन्दर पर्यटकीय नगरी पोखरा महानगरपालिका अन्तर्गत वडा नम्बर 12 माटेपानी स्थित श्री हिमाली गुरुङ परिवारको 39औं स्थापना दिवसको सुखद उपलक्ष्यमा श्री हिमाली गुरुङ परिवारद्वारा आयोजना गरिएको लमजुङ अन्तर तमु समाज लोकनृत्य प्रतियोगिताको औपचारिक सभा तथा विविध सांस्कृतिक कार्यक्रम श्री हिमाली गुरुङ परिवारको आफ्नै सभा हलमा सञ्चालन भइरहेको कार्यक्रममा यहाँहरूको अमूल्य समयलाई समय तालिका मिलाई यहाँहरूको विभिन्न काम र व्यस्तताको बावजुद पनि यस श्री हिमाली गुरुङ परिवारले आयोजना गरेको कार्यक्रमलाई महत्त्वपूर्ण स्थान दिनुभई हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी यहाँहरूको गरिमामय उपस्थिति भई हाम्रो कार्यक्रमलाई भव्य र सभ्यका साथ सफल पार्नको निम्ति सहयोग गरिदिनु हुने सम्पूर्ण आजीवन सम्पूर्ण अतिथिजन, आदरणीय बुद्धिजीवी, भद्र महिला, पुरुष, बुबा, आमा, दाजुभाइ, दिदीबहिनी, नाता गोता, इष्टमित्र, सम्पूर्ण साइनो अक्षरको उमेर अनुसारको मान सम्मान माया प्यार दिँदै यहाँहरूको आगमनलाई उच्च सम्मानपूर्वक श्री हिमाली गुरुङ परिवारको मूल कार्य समितिका सचिव तथा कार्यक्रम सञ्चालक म हितमान गुरुङ तथा श्री हितमान गुरुङ श्री हिमाली गुरुङ परिवारको सम्पूर्ण परिवारको तर्फबाट यहाँहरूको हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ।
2081 आसार 1 गते।
हामी एक हौँ, हाम्रो संस्कृतिलाई जगाउँ भन्ने उद्देश्य र मूल नारालाई आत्मसात राख्दै अगाडि बढाउँदै लैजाने उद्देश्यले लमजुङबाट कास्की पोखरामा आई बसोबास गरिरहनुभएका लमजुङे तमु दाजुभाइहरूको भेटघाट गराई आपसी भेटघाट आपसी चिनाजानी गरी भाइचाराको सम्बन्धलाई सुमधुर र नजिक राखी एक अर्काप्रति सहयोगको भावनालाई जागृत गराई तमुहरूको संस्कार संस्कृतिको जगेर्ना गर्दै तमुहरूको संस्कार संस्कृतिलाई विकृति र विसङ्गति हुनुबाट जोगाई स्वच्छ संस्कार संस्कृतिको विकास गर्दै समय सापेक्षित गराउँदै तमुहरूको संस्कार संस्कृतिमा एकरूपता ल्याउनमा पनि ठुलो सहयोग र सहज हुनेछ भन्ने उद्देश्यले प्रथम सडक दौड तथा तमु भाषा लोकनृत्य प्रतियोगिता कार्यक्रम आयोजना गरिएको जानकारी यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। र आजको यो विधिवत रूपमा औपचारिक कार्यक्रम सुरु गर्नुभन्दा पहिला हाम्रो आजको कार्यक्रमको तालिकाको विषयमा यहाँहरू समक्ष केही जानकारीको लागि म पढेर सुनाउन गइरहेको छु। सभाध्यक्ष चयन, आसन ग्रहण, ब्याज वितरण, राष्ट्रिय गान, स्वागत मन्तव्य, सभा उद्घाटन, स्वागत नृत्य रहनेछ। निर्णायकज्यूहरूलाई फाइल हस्तान्तरण गरिनेछ र निर्णायकको मन्तव्य जो आजको प्रतियोगिताको नियम सम्बन्धी केही मन्तव्यको समय राखिनेछ र क्रमै अनुसारले नृत्य प्रतियोगिता सुरु हुनेछ। श्री हिमाली गुरुङ परिवार महिला समितिद्वारा नृत्य प्रतियोगिता प्रस्तुत गरिनेछ र सम्मानका कार्यक्रम रहनेछ र मन्तव्यको समय रहनेछ र प्रमुख अतिथिज्यूको मन्तव्य रहनेछ। प्रतियोगिताको नतिजा प्रकाशन सार्वजनिक गरिनेछ। निर्णायकहरूलाई खाता लगाएर सम्मान गरिनेछ। पुरस्कार वितरण, प्रमाणपत्र र इत्यादि वितरण गरिनेछ र प्रमुख अतिथिको मायाको चिनो प्रदान गर्दै सभाध्यक्षज्यूबाट धन्यवाद ज्ञापन गर्दै आजको सभाको समापन भएको घोषणा गरिनेछ। यसरी हाम्रो आजको कार्यक्रम भएको कुरा यहाँहरू समक्ष जानकारी गराएँ। र अब भने म विधिवत रूपमा औपचारिक कार्यक्रम सञ्चालन गर्नको लागि आदरणीय अध्यक्षज्यूको आदेश अनुसार म अगाडि बढ्न गइरहेको छु। कुनै पनि सभा सञ्चालन गर्नको निम्ति सभाका अध्यक्षको अध्यक्षतामा सञ्चालन गर्नुपर्ने नियम अनुसार आजको यो हाम्रो लमजुङ तमु नृत्य प्रतियोगिताको सभा तथा विविध कार्यक्रमको सभाध्यक्षको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हिमाली गुरुङ परिवारका कार्य समितिका अध्यक्ष श्री पर्तगालीज्यूलाई सभाध्यक्ष आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र ब्याज लगाएर सम्मान गरिदिनु हुनको लागि पनि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। आजका आकर्षक व्यक्तित्व आदरणीय प्रमुख अतिथि श्री मनकुमार श्रेष्ठज्यूलाई आजको प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र सबैले ताली बजाएर सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहण गर्नेकै क्रममा आजको यस प्रतियोगितामा एउटा न्यायाधीशको रूपमा स्थापित भएर ज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र गुरुङ फिल्मका नायिका, गुरुङ फिल्मका डाइरेक्टर, निर्देशक, कोरियोग्राफर, गण्डकी प्रज्ञा प्रतिष्ठानका सभा सदस्य, गुरुङ फिल्म एसोसिएसन क्षेत्रीय समितिका कास्कीका निवर्तमान अध्यक्ष, गुरुङ फिल्म एसोसिएसन केन्द्रीय समितिका उपाध्यक्ष, गुरुङ साहित्य मञ्च कोषाध्यक्ष, रोटरी क्लब पोखरा प्याराडाइजका पब्लिक इमेजका डाइरेक्टर, आजका निर्णायक बहिनी जसु गुरुङज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मानित हुनुभएका हाम्रा निर्णायक हुनुहुन्छ रबिन गुरुङ, उहाँको पनि गृह जिल्ला स्याङ्जा हो। त्यस कारणले यहाँहरू आजका जुन जति पनि भाग लिनुहुने प्रतिस्पर्धाका कलाकारहरूले पक्कै पनि यो मनमा सङ्कुचित नराखिकन हाम्रो आजको निर्णय निष्पक्ष हुनेछ भन्ने कुरा सोचिदिनु होला भन्दै म फेरि पनि आसन ग्रहणकै क्रममा अगाडि बढाउन गइरहेको छु। आदरणीय संरक्षक सदस्यज्यूहरू, आदरणीय सम्मानित सदस्यज्यूहरू, आदरणीय पूर्व अध्यक्षज्यूहरू, आदरणीय वर्तमान सल्लाहकारज्यूहरू, आदरणीय महिला समितिका सल्लाहकार सदस्यज्यूहरू, प्रतियोगितामा सहभागी हुनुभएका सबै समाजका आदरणीय अध्यक्षज्यूहरू, हिमाली गुरुङ परिवारको आयोजनामा निमन्त्रणलाई स्वीकारेर आउनुभएका विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू, सञ्चार माध्यमबाट आउनुभएका सञ्चारकर्मीज्यूहरू, हिमाली गुरुङ परिवार कार्य समितिका उपाध्यक्षज्यू, सहसचिवज्यू, कोषाध्यक्षज्यू, सहकोषाध्यक्षज्यू तथा सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, लमजुङ अन्तर तमु समाज नृत्य प्रतियोगितामा कार्यक्रम संयोजकज्यू, श्री हिमाली गुरुङ परिवार महिला कार्य समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यू तथा सम्पूर्ण महिला कार्य समितिका सदस्यज्यूहरू, श्री हिमाली गुरुङ परिवार युवा समितिका अध्यक्षज्यू तथा सम्पूर्ण युवा सदस्यज्यूहरू, प्रतियोगितामा भाग लिन आउनुभएका सम्पूर्ण कलाकारज्यूहरू, श्री हिमाली गुरुङ परिवार उपसमितिका संयोजकज्यूहरू साथै सम्पूर्ण सदस्यज्यूहरू, साउन्ड सिस्टमबाट आउनुभएका मित्रहरू, श्री हिमाली गुरुङ परिवारका आजीवन सदस्यज्यूहरू, आजका यस सभा तथा कार्यक्रममा उपस्थित हुनुभएका बुद्धिजीवी सज्जन महिला पुरुष भद्र विशिष्ट व्यक्तित्वज्यूहरू यथास्थानमै आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सुटिङ देख्ने आएको। ये टेलीफिल्म नहीं है, पूरे 2 घंटे।
किनभने समयको अभावले गर्दाखेरि मैले एकमुष्टमा यहाँहरूलाई आसन ग्रहण गरिरहेको छु, यो मलाई क्षमा गरिदिनु होला।
कला संस्कृतिलाई जोगाउनुपर्छ, संरक्षण अनि प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले हामीमा लमजुङमा भएका कलाकारहरूलाई हामीले कसरी हुन्छ माथि लिएर आउँ, हामीले उहाँलाई चाहिँ एउटा कला संस्कृतिलाई संरक्षण गर्ने प्रवर्धन गर्ने उद्देश्यले गरेको यो आयोजना। साथै हामी सम्पूर्ण समाजमा भएका सामाजिक सद्भावहरूलाई भाइचारा गर्ने उद्देश्यले गरिएको कार्यक्रम हो यो। सम्पूर्ण हामीमा भएको कलाकारहरूलाई हामीले नै आफूले एउटा प्रोत्साहन गरौँ भन्ने उद्देश्यले गरिएको कार्यक्रम हो। त्यसैले सम्पूर्ण सहभागी अनि सम्पूर्ण यस कार्यक्रमसँग सम्बन्धित सबैमा म संयोजकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले यतिकै राम्रो एउटा गरिमा बढाएर चाहिँ उपस्थित भइदिनु भएको छ। अमूल्य समयको बावजुद पनि सम्पूर्ण प्रायोजकज्यूहरूलाई पनि संयोजकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। साथै आजको यो प्रमुख व्यक्तित्वहरू, निर्णायक मण्डलहरू हाम्रा दुई सदस्यहरू हुनुहुन्छ, जसु गुरुङ र परिचय अघि हितमान गुरुङले भनिसक्नु भएको छ, रबिन गुरुङज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथै मिडियाकर्मी फेवा टेलिभिजनका प्रतिनिधिज्यूहरूलाई पनि, साथै यस कार्यक्रममा अहोरात्र खट्नुहुने उपसमितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यस स्थानसम्म यो अवस्थासम्म ल्याउनु भएकोमा। साथै यो कार्यक्रममा होला हुनसक्छ केही कमी कमजोरीहरू, त्रुटिहरू अवश्य होला, हामीले समीक्षा गरेर जाने नै छौँ। आगामी दिनहरूमा केही भुल सुधारहरूलाई हामी चाहिँ यहाँहरूको सल्लाह सुझावलाई हामीले चाहिँ लिएर चाहिँ मध्यनजर राखेर आगामी कार्यक्रमलाई हामीले चाहिँ अवश्य परिमार्जन गर्नेछौँ भन्ने हामीले यहाँहरूसमक्ष यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु भन्दै सम्पूर्णमा फेरि पनि पुनः एकपटक स्वागत गर्दै यहाँ सम्पूर्णलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत भन्न चाहन्छु। म संयोजकको तर्फबाट साथै यो आयोजकको तर्फबाट भन्दै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
आजका कार्यक्रम संयोजक भाइ श्याम गुरुङज्यूलाई आफ्नो स्वागत मन्तव्य राखेर गइदिनु भएकोमा हाम्रो आजको सभा उद्घाटनको लागि भगवान बुद्धको प्रतिमामा दीप प्रज्वलन गरिदिनु हुनको लागि म हाम्रा आजका आकर्षक व्यक्तित्व हाम्रा आदरणीय प्रमुख अतिथिज्यूलाई सभा उद्घाटन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्णले उठेर ताली बजाइदिनु होला। सम्पूर्ण उपस्थित जनतालाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सम्पूर्णलाई भगवान बुद्धले को तर्फबाट यहाँहरूलाई एउटा स्वागत नृत्य प्रस्तुत गर्न गइरहेको छ, कृपया स्वीकार दिनुहोला। कुनै पनि कर्म सञ्चालन गर्नको निम्ति एउटा अर्थको पनि, आर्थिकको पनि अत्यन्तै जरुरी हुन आउँछ। तसर्थ यस हाम्रो यो आजको यो आयोजनामा सञ्चालन गर्नको निम्ति आफ्नो हृदयबाट सहयोग गरिदिनु हुने सहयोगदाताहरूको नामावलीमा यहाँहरू समक्ष पढेर सुनाउन गइरहेको छु। र हिमाली गुरुङ परिवार पोखराको 39औं स्थापना दिवसको पावन उपलक्ष्यमा श्री हिमाली गुरुङ परिवारले आयोजना गरेको लमजुङ अन्तर तमु समाज प्रथम सडक दौड तथा तमु भाषा लोक नृत्य प्रतियोगिता आयोजना गर्ने प्रायोजन गर्ने महानुभावहरूको नामावली र प्रवर्तकको परिचयमा यहाँहरू समक्ष अगाडि बढाउँदै प्रवर्तक गण्डकी प्रज्ञा प्रतिष्ठान, गण्डकी प्रज्ञा प्रतिष्ठानको एउटा ठुलो सहयोग र प्रेरणाबाट र हाम्रा सहयोगदाताहरूको सहयोगबाट यो हाम्रो कार्यक्रम अगाडि बढिरहेको अवस्था हो र सहयोगदातामा म यहाँहरू समक्ष पढेर सुनाउन गइरहेको छु। श्री हिमाली गुरुङ परिवार युवा समितिको तर्फबाट सहयोग स्वरूप रु 25,000 प्रदान गर्नुभएको छ। श्री यम कुमार गुरुङ त्रिलोक संरक्षक सदस्य श्री हिमाली गुरुङ परिवार अमरधन स्मृति प्रतिष्ठानबाट रु 25,000 सहयोग गर्नुभएको छ। Shri Muchhetra Gurung proprietor hotel magnet and multipurpose private limited संरक्षक सदस्य श्री हिमाली गुरुङ परिवार सहयोग रकम रु 10,000 प्रदान गर्नुभएको छ। यसै गरी क्याप्टन श्री ताराप्रसाद गुरुङ संरक्षक सदस्य श्री हिमाली गुरुङ परिवार सहयोग रकम रु 10,000 प्रदान गर्नुभएको छ। श्री राजपति गुरुङ संस्थापक कोषाध्यक्ष श्री हिमाली गुरुङ परिवार सहयोग रकम रु 10,000 प्रदान गर्नुभएको छ। Proprietor Sarathi driving institute Pokhara Subedar Shri Sherbahadur गुरुङज्यूबाट रु 11,111 रुपियाँ सहयोग गर्नुभएको छ। श्री खमबहादुर गुरुङ संस्थापक युवा अध्यक्ष श्री हिमाली गुरुङ परिवार पोखरा सहयोग रकम रु 10,000 प्रदान गर्नुभएको छ। श्री महेन्द्र गुरुङ शङ्कर आजीवन सदस्य श्री हिमाली गुरुङ परिवार सहयोग रकम रु 10,000 प्रदान गर्नुभएको छ।
श्री विशाल गुरुङ होटल फेभर ट्रिप पोखरा सहयोग रकम रु 5600 प्रदान गर्नुभएको छ। श्री राजकुमार गुरुङ एनआर निर्माण सेवा पोखरा सहयोग रकम रु 5500 प्रदान गर्नुभएको छ। Proprietor Aastha driving institute Pokhara Shri Roshan Gurung सहयोग रकम रु 5100 प्रदान गर्नुभएको छ। Proprietor Shri Babarjang Gurung hotel elegant lakeside सहयोग रकम रु 5000 प्रदान गर्नुभएको छ। सुश्री पुष्प गले श्री हिमाली गुरुङ परिवार आजीवन सदस्य सहयोग रकम रु 5000 प्रदान गर्नुभएको छ। प्रोपाइटर श्री समृद्ध गले क्याफे रस पोखरा सहयोग रकम रु 5000 प्रदान गर्नुभएको छ। प्रोपाइटर श्री अञ्जनी गले डोनस बुटिक पोखरा सहयोग रकम रु 5000 प्रदान गर्नुभएको छ। यसै गरी तिलबहादुर गुरुङ श्री तिलबहादुर गुरुङ हिमाली गुरुङ परिवार पोखरा आजीवन सदस्य सहयोग रकम रु 5000 प्रदान गर्नुभएको छ। श्री जमुना गुरुङ श्री हिमाली गुरुङ परिवार पोखरा मूल कार्य समिति सदस्य सहयोग रकम रु 5000 प्रदान गर्नुभएको छ। प्राचार्य श्री षडानन्द गौतम बालकन्या high school boarding school Pokhara 13 सहयोग रकम रु 5000 प्रदान गर्नुभएको छ। हजुर। श्री अनुशीला कला पाठशाला पोखरा सहयोग रकम रु 5000 दिनुभएको छ। मेजर श्री डम्बर घले सम्मानित सदस्य श्री हिमाली गुरुङ परिवार पोखरा सहयोग रकम रु 5000 दिनुभएको छ। Shri Rojina Ghale UK collection fancy store Pokhara 13 सहयोग रकम रु 5000 दिनुभएको छ। प्रोपाइटर श्री नौजङ गुरुङ गुरुङ भाइ फेन्सी स्टोर महेन्द्रपुल पोखरा सहयोग रकम रु 5000 दिनुभएको छ। श्री दुधमान गुरुङ आशिष अध्यक्ष गेलुङ पोखरा तथा हिमाली गुरुङ परिवार आजीवन सदस्य Annapurna foods and beverage private limited Soaltee Pani सहयोग रु 5000 दिनुभएको छ। Shri proprietor Sharmila Acharya Muktinath super market Pokhara 12 सहयोग रकम 5000 दिनुभएको छ। कृपया नआत्तिनु होला, उहाँहरूले यत्रो मनले दिएर चाहिँ सहयोग गर्नुभएछ भने हामीले 2 मिनट पर्खिनको लागि के आपत्ति पर्दैन जस्तो लाग्छ, धैर्य राखिदिनु होला कृपया। Proprietor Shri Prembahadur Gurung unique zone stores Gaundamukh 13 सहयोग रकम रु 5000 दिनुभएको छ। प्राचार्य श्री मिलन केसी गुरुकुल विद्याश्रम लेखनाथ पोखरा सहयोग रकम रु 3000 दिनुभएको छ। प्रोपाइटर यम बहादुर गुरुङ घन पोखरा स्टोर पोखरा 12 सहयोग रकम रु 3000 दिनुभएको छ। श्री कन्या गुरुङ हिमाली गुरुङ परिवार महिला सदस्य स्वर्गीय आमा देवकुमारी गुरुङको स्मृतिमा पिउनी पानीको सहयोग गर्नुभएको छ, सहयोग रकम रु 3000 दिनुभएको छ। प्रोपाइटर डम्बरदेव भण्डारी भण्डारी लीला किनारा पसल गौडामुख 13बाट सहयोग रकम रु 2000 दिनुभएको छ। होमबहादुर गुरुङ हिमाली गुरुङ परिवार आजीवन सदस्य सहयोग रकम रु 1000 दिनुभएको छ। श्री खेमबहादुर गुरुङ पाखरीकोट समाज सहयोग रकम 1000 दिनुभएको छ। पोखरा महानगरपालिका वडा नम्बर 12बाट सहयोग रकम रु 9816 रुपियाँ प्रदान गर्नुभएको छ। श्री काशीमाया गुरुङ आदरणीय दिदी काशीमाया गुरुङज्यू संरक्षक सदस्य श्री हिमाली गुरुङ परिवार श्री केशबहादुर गुरुङज्यूको धर्मपत्नी तथा महिला सल्लाहकार सदस्य बाट सहयोग रकम रु 5100 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिँदै म फेरि आजको कार्यक्रम अगाडि बढाउन गइरहेको छु। म क्षमा गरिदिनु होला, अलिकति समय मैले यहाँहरूको लिएँ। ल अब आउँदै हुनुहुन्छ आजको स्वागत नृत्यको लागि हाम्रा हिमाली गुरुङ परिवारका महिला समितिको तर्फबाट यहाँहरू समक्ष केही प्रस्तुति लिएर आउँदै हुनुहुन्छ।
फेरि भेट हुन पाउँदैन, पछि फेरि भेट हुन पाउँदैन।
हातेमालो गरी यो हिमालीलाई अझै उच्च उच्च बनाऊ। नमस्कार, छ्याजलो, म पवित्रा तमुस्यो, आजको यस सांस्कृतिक कार्यक्रमको कार्यक्रम सञ्चालिका र यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, गण्डकी प्रतिष्ठानका हाम्रो प्रतिनिधि हुनुहुन्छ सचिवज्यू, त्यसै गरी हाम्रो निर्णायकज्यूहरू हुनुहुन्छ यहाँ आफैमा एकदमै प्रतिभाशाली व्यक्तित्वहरू हुनुहुन्छ जसु गुरुङज्यू, त्यसै गरी रबिन गुरुङज्यू हुनुहुन्छ र सम्पूर्ण यस समाजका कार्य समिति पदाधिकारीहरू, महिला समितिका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण पाहुना महानुभावहरू र प्रतियोगी सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। तपाईँहरू यस्तो झरीको मौसममा पनि यति धैर्य गरेर बसिदिनु भएको छ र यो एकदम भिड देख्दाखेरि हामीलाई पनि हौसला बढेको छ। यो कार्यक्रमलाई अवश्य पनि यहाँले सफल बनाउनु हुनेछ भन्ने हामी पूर्ण विश्वास गर्दै आजको कार्यक्रमलाई हामी अगाडि बढाउन जाँदैछौँ र आजको यस सांस्कृतिक कार्यक्रममा प्रथम गुरुङ नृत्य प्रतियोगिता, यो हाम्रो प्रथम हो। हिमाली गुरुङ समाजले यो पहिलो नृत्य प्रतियोगिता सञ्चालन गर्नुभएको हो र अबको दिनहरूमा पनि यस्तै खालेका प्रोग्रामहरू र कार्यक्रमहरू चाहिँ हामी निरन्तरता दिनेछौँ भन्न चाहन्छु र संयोजकज्यूले पनि त्यही अनुसारको कुराहरू गर्नुभएको छ, सरसल्लाहहरू भएको छ त्यही अनुरूप। र आजको यस प्रथम प्रतियोगितामा पनि यहाँहरूको सहभागिता एकदमै राम्रो देखेको मैले पाएको छु र उहाँहरूको नाम म एकपटक वाचन गर्न चाहन्छु है त। र पहिलो प्रतियोगी हुनुहुन्छ श्री पाँच गाउँ टक्सार तमु समाज रहेको छ। त्यसै गरी दोस्रो प्रतियोगी हुनुहुन्छ श्री गिलुङ समाज पोखरा हुनुहुन्छ। त्यसै गरी तेस्रो प्रतियोगी हुनुहुन्छ श्री डडुवा दुर्छा तमु समाज। त्यसै गरी चौथो प्रतियोगी हुनुहुन्छ श्री क्रबा आजी सिंगदी समाज हुनुहुन्छ। त्यसै गरी पाँचौँ प्रतियोगीमा हुनुहुन्छ श्री पैको तमु समाज पोखरा हुनुहुन्छ र छैटौँ प्रतियोगीको रूपमा हुनुहुन्छ तामु तुबु पूर्णे गिरी भाइ तमु समाज हुनुहुन्छ। यहाँहरू सबैजना उपस्थित हुनुहुन्छ होला र उपस्थित हुनुहुन्छ भने सबैजना एकदमै तयारी अवस्थामा पनि बसिदिनु होला भन्दै आजको यो विशेष कार्यक्रमको लागि विशेष व्यक्तित्वहरूलाई आसन ग्रहण त भइसकेको छ र उहाँहरूलाई फाइल हस्तान्तरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको निर्णायकज्यूहरूमा हुनुहुन्छ आदरणीय जसु गुरुङज्यू, चलचित्रकर्मी हुनुहुन्छ र एकदमै प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी रबिन गुरुङज्यू हुनुहुन्छ, तरेली सांस्कृतिक परिवारका प्रतिनिधि हुनुहुन्छ र यो फाइल हस्तान्तरण ग्रहण गरिदिनुको लागि आदरणीय जसु गुरुङज्यूलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु र प्रदान गरिदिनुको लागि आदरणीय संयोजकज्यू श्याम दाईलाई अनुरोध गर्न चाहन्छु। उहाँले यहाँलाई नियमहरू सुनाउने हुनेछ, आजको प्रतियोगिताको नियमहरू सुनाउने हुन्छ। कृपया सबैजनाले एकदमै ध्यान दिएर सुनिदिनुहोला र त्यही नियमहरूलाई पालना गर्दै यहाँले आफ्नो प्रस्तुतिहरू राखिदिनुहोला। ल, धन्यवाद संयोजकज्यूलाई। रबिन गुरुङज्यू, हजुर पनि ल दुवै फाइल उहाँलाई हस्तान्तरण गरिदिनु होला र निर्णायकको तर्फबाट हजुरले नै नियमहरू राखिदिनु होला।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालिकाज्यू एवं निकै प्रतिभाशाली हुनुहुन्छ, उहाँ पनि नृत्य निर्देशक पनि हुनुहुन्छ पवित्रा गुरुङज्यू, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै अब भने ढिला नगरिकन, किनभने कार्यक्रम को उत्तरार्ध समय अलिकति अगाडि पुगिसकेको मैले महसुस गरिरहेको छु। त्यसै कारणले पनि विशेष गरी आजको यस कार्यक्रमको सभाध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी प्रमुख अतिथिज्यू हुनुहुन्छ, त्यसै गरी निर्णायक मण्डलको सहकर्मीमा रविन दाई हुनुहुन्छ। सबैजनालाई म सम्झन चाहन्छु र उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, तपाईँहरू जुन आज गुरुङ नृत्य प्रतियोगितामा सहभागी हुन आउँदै हुनुहुन्छ र कतिले साथ दिन आउँदै हुनुहुन्छ, सबैजनालाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र साथै निर्णायक मण्डलको तर्फबाट चाहिँ न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरी गुरुङ एकल नृत्य, गुरुङ सामूहिक गुरुङ गीतमा नृत्य प्रतियोगिता हुन लागिरहेको छ। यो पहिलो पटक भनेर भन्ने खालको कुरा म बुझ्नमा आयो, यो समाजले गरिरहेको। त्यसै कारणले पनि यो कार्यक्रमलाई निरन्तरताको लागि म एकदमै आह्वान पनि शुभकामना पनि दिन चाहन्छु। किनभने गुरुङ संस्कार संस्कृति, गुरुङ भाषा, गुरुङ वेशभूषाको संरक्षण भनेको सबैले आफ्नो आफ्नो ठाउँबाट जहाँबाट जे गर्न सकिन्छ त्यसरी नै गर्ने हो। त्यसै त्यो मध्येको एउटा गुरुङ गीत प्रतियोगिता, नृत्य प्रतियोगिता पनि एक हो। हामीले यहाँनिरबाट यो नृत्य प्रतियोगिता मात्र भइरहँदाखेरि नृत्य प्रतियोगिता मात्रै भएको होइन, त्यो सँगसँगै गुरुङ शब्दहरूको संरक्षण भएको हुन्छ, गुरुङ वेशभूषाको संरक्षण भएको हुन्छ। धेरै कुराहरूलाई हामीले आफ्नो यो पछिल्लो समयमा पश्चिमा संस्कृतिले चेपिरहेको छ, त्यो सँगसँगै हामीले आफ्नो भाषा, संस्कार, संस्कृतिको संरक्षण र सम्वर्धन गर्नको लागि यस्तो खालको नृत्य प्रतियोगिताले पनि एकदमै ठुलो भूमिका निर्वाह गर्ने गर्छ भन्ने मेरो आफ्नो भनाइ राख्दै अब ढिला नगरिकन म चाहिँ नियमहरू भन्न चाहन्छु। पक्कै पनि हाम्रो स्वागत नृत्य हामीले हेरिराख्दाखेरि चाहिँ स्वागत नृत्य नै राम्रो छ, अब प्रतियोगितामा सहभागी हुनेहरूको चाहिँ झन् धेरै राम्रो हुन्छ होला भन्ने हामीले अपेक्षा गरेका छौँ र त्यही अपेक्षा अनुरूप तपाईँहरूले पनि आफ्नो प्रस्तुति राख्नुहुनेछ भन्ने हामी पूर्ण विश्वास लिएका छौँ। र हामी निर्णायक मण्डलमा बसिरहँदाखेरि चाहिँ सबैजनाको एकदमै उत्कृष्ट लाग्छ, लाग्दा लाग्दै पनि केही नियमभित्र बाँधिएर हामीले आफ्नो मूल्याङ्कनलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यही मूल्याङ्कनहरूको सिट मेरो हातमा परिरहेको छ र त्योभन्दा अघिल्लो केही नियमहरू त तपाईँहरूले आफ्नो पत्रबाट पनि पाइसक्नु भएको छ होला। कतिजनाको समूह रहनुपर्ने, यहाँनिर लमजुङ समाजकै अथवा लमजुङकै सदस्य भएको हुनुपर्ने खालको कुराहरू त तपाईँहरूले त्यो पहिला नै के अरे नियमहरू थाहा पाइसक्नु भएको छ। र आज यहाँ प्रस्तुति तपाईँहरूले दिइराख्दाखेरि के कुरामा तपाईँहरूको मूल्याङ्कन हुने गर्छ भनेर भन्ने खालको कुराहरूमा चाहिँ म छोटो रूपमा चाहिँ यहाँ राख्न चाहन्छु। तपाईँहरूको प्रस्तुति अर्थात् प्रेजेन्टेसन भनेर भन्ने गर्छौँ। प्रस्तुतिमा 20 अङ्क रहेको छ। प्रस्तुति भनेर भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ भने स्टेजलाई कसरी प्रयोग गरिराख्नु भएको छ, यहाँनिर डोको नाम्लो अथवा के के छ त्यो प्रप्सहरूको कुराहरू पनि तपाईँहरूले सामग्रीहरूलाई कसरी युटिलाइज गर्नुहुन्छ, तपाईँहरूको अनुशासनको कुराहरू सबै कुराहरू चाहिँ यो प्रेजेन्टेसनभित्र अथवा प्रस्तुतिभित्र रहने गर्छ। एक्सप्रेसन अथवा हावभाव भनेर भन्ने गर्छौँ हामीले। यसमा पनि यसमा तपाईँहरूले अब जुनसुकै कुराहरू तपाईँहरूले मनबाट अथवा मनबाट नै नाच्नु पर्यो। अब अलि रुना धोना खालको गीत छ भने त्यही खालको अनुहारबाट एक्सप्रेस अथवा अभिव्यक्त गर्नु पर्यो। अलि उत्ताउलो टाइपको छ भने त्यही खालको नाचेर मात्रै शरीरको बडी ल्याङ्ग्वेज अथवा शरीरले मात्रै भनेर भएन, अनुहारले पनि भन्नु पर्यो। अनि त्यो खालको कुराहरू त्यो अनुहारको हावभावको कुराहरूमा पनि रहेको छ। त्यसमा अलिकति धेरै मार्क्स रहेको छ, 35 अङ्क। त्यसै गरी 20 अङ्क वेशभूषामा। वेशभूषा सबैजनाले सबै मलाई जहाँसम्म लाग्छ पूर्ण अङ्क नै पाउनुहुन्छ कि जस्तो लाग्छ। 20 अङ्क रहेको छ वेशभूषामा। सम्भवतः यो कुरा चाहिँ धेरै भन्नु परेन। हामीले माथि गोठतिरको गीतमा नृत्य गरिरहेको छौँ कि अथवा बजारतिरको गीतमा अथवा लोसारको बेलामा नाच्ने रमाइलो खालको बेलामा प्रस्तुत गरिरहेको नृत्य हो कि त्यति बेलाको तपाईँको त्यो गीत अनुसारको वेशभूषा पनि यहाँनिर निर्धारण गर्ने गरिन्छ। त्यसै गरी तालचाल अर्थात् टाइमिङ भनेर भन्ने गर्छौँ, त्यसमा 25 अङ्क रहेको छ। गीतको तालमा तपाईँहरूको चाल हुनु पर्यो। त्यसमा चाहिँ गीत छिटो छिटो छ, तपाईँहरू ढिलो नाच्नु भएको छ अथवा गीत ढिलो छ, तपाईँहरूको टाइमिङ चाहिँ अलिकति तालचाल चाहिँ अलिक छिटो छ अथवा त्यो खालको कुरा यावत कुराहरू चाहिँ हामीले हेर्ने गर्छौँ। त्यसमा 25 अङ्क रहेको यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु। हामी एकजना निर्णायकको भागमा 100 अङ्क परेको छ भने दुईजनाको भागमा 200 अङ्क रहेको छ।
सबैजनाले पक्कै पनि एकदमै उत्कृष्ट, एकदमै राम्रो प्रस्तुति दिनुहुनेछ भन्ने शुभेच्छासहित तपाईहरु सबैजनालाई शुभकामना भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।
एकदमै धनी हो, हो कि होइन? हो नि है। ल, त्यसैको एउटा के भन्छ रूप अंश चाहिँ हामी आज देखाउँदैछौँ नृत्य मार्फत है त। र यसलाई जहाँ जो पनि यहाँ सहभागी हुनुहुन्छ उहाँहरू सबैजनालाई शुभकामना व्यक्त गर्दै र पहिलो प्रतियोगीहरू तयारी अवस्थामा हुनुहुन्छ भने अब मञ्चतिर अगाडि बढ्दै गर्नुहोस् होला है। म यहाँ नाम वाचन गर्दैछु। प्रस्तुतिहरू कसरी दिनुपर्ने, कसरी देखाउनु पर्ने यहाँले पक्कै पनि सुनिसक्नु भएको छ र एकदमै अनुभवी निर्णायकज्यूहरू हुनुहुन्छ। त्यही भएर यहाँहरू चाहिँ आफ्नो प्रस्तुति एकदमै ढुक्कको साथ र एकदमै नाच्ने नै भनेर आएको हो र मनदेखि नाचिदिनु होला भनेर पनि अनुरोध गर्न चाहन्छु। र अरू महानुभावहरूलाई, अरू पाहुना महानुभावहरूलाई चाहिँ उहाँहरूलाई हौसला बढाइदिनको लागि, ताली बजाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। खोइ त ताली भएन नि त। ल है, धन्यवाद छ। बल्ल यो हो नि त जोस भनेको। अनि यो चिसो चिसो मौसममा पानी परिरहेको छ, बाहिर चिसो छ र तातो तातो चिया पनि खान पाइन्छ है त। ल, एकदमै ढुक्क भएर बसिदिनु होला। समय धेरै गएको छैन, तर नाच कति बेला सकिन्छ थाहै हुँदैन है हेर्दै गएपछि। म यहाँ नाम वाचन गर्न गइरहेको छु। पहिलो प्रतियोगीहरू हुनुहुन्छ, पहिलो प्रतियोगी हुनुहुन्छ श्री पाँच गाउँ टक्सार पोखरा समाज र उहाँहरूको प्रतियोगीहरूको नाम यस प्रकार रहेको छ: हेउ कुमारी गुरुङ, मालती गुरुङ, सीतादेवी गुरुङ, खिम कुमारी गुरुङ, आसकाशी गुरुङ र विष्णु गुरुङ। र उहाँहरूको गीतको बोल रहेको छ खोङोलो रोदिरियाना। ल, यति मिठो गीतमा नृत्य गर्न आउँदै हुनुहुन्छ। उहाँहरू सबैको सम्मानको लागि है त फेरि एकपटक ताली जाओस्।
ओ थुमे, यो बेले खै आई? यो थुमे रिस खै आई?
आखा आखा, तले रिस खबौ, बरु यो छिटो छिटो याना। याना याना। ओ थुमे बखला, यो पुष्पा र शोके जबर पैसा मैमै उइन औ।
के मारे दिवाले पछि बिरा आ। के मौला बिले साखै नाइ।
के मदि मदि चुनि है।
अनि कोरे न्यो तिरिया के मुनि थुमे बाला तसमे आखबो दि।
खै खै थुमे।
ओ श्यामा। वे कोलमै के मनुष्य लोर्दु न रोया जे। अनि तसमे कैलो।
ओने ती दम्मा लामा लाई खै खुइ।
लो थुमे सारे के नाला न यो ठेरेर लोन औ। बरु खैबो को लोबो। हो हो, रोद्रियाना बिबो कोइ लोइबो। ओ रोद्रिबा भाङा रो मिलालो।
ठेर लोएर खाइ सारे थिए याना औ। तङ तङ थुमे न्यौ तहिबरी खनयाले के लैर काले हिंसा रोधी खाएर थुमेदी बालो सेवा प्रिव लैर टिउदी न्यौ दुःख ताइ सोम्या। थुमे चु रोधी मै तमुलै संस्कार संस्कृति खैनै आमा भिए औ। ल ल तङ तङ याना याना थुमे याना। ओ श्यामा मियाए औ।
ङोल्छेहरू सबै नाचेर जानुभयो है। पक्कै पनि हाम्रो रोदी संस्कृति कति राम्रो छ नि हैन। दुःख सुख सँगसँगै हामीलाई संस्कृति र जीवनको वास्तविक जीवनको कुराहरू पनि सिकाउने गर्दछ। र हाम्रो अहिलेको यो अघि नै पनि हाम्रो संयोजकज्यूले भनिसक्नु भएको छ, यो पश्चिमा संस्कृतिले ठाउँ लिइरहेको बेलामा यो खालको कार्यक्रम र यस्तो प्रतियोगिताहरू हुनु पक्कै पनि सानो कुरा होइन, एकदमै ठुलो कुरा हो। र गुरुङ भाषा, संस्कार, संस्कृति जान्नु पक्कै पनि आफ्नो पहिचानको कुरा पनि हो। त्यसैले यो पहिचानहरूलाई यहाँले यस्तै यस्तै कार्यक्रम मार्फत जोगाइराख्नु हुनको लागि, संरक्षण गरी हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पनि त्यही कुराहरूलाई यति भन्दै दोस्रो प्रतियोगीलाई यहाँ म निम्ताइहाल्छु, श्री गिलुङ तमु समाज पोखरा। गिलुङ
थुमै केमेलै थामु के आरे उर्मिलाको बिहा खोजे नासर्बे मुख्य दिवालो तब तामु। साँच्चै बा उर्मिला? अँ निबा थुमै छतै रति नगछु बेलले मक्ख तसी अनि बथुमे। अँ निबा निबा। आफै खोबा मिजे बालो ब्याला लुसा सुरु मिलाई बिले साइतो बताइको छतै रेती नागा ngaसै बेले तैरे फुरादा फुरादा ngaसु।
आउ चलन खबर हुँदी बालो बिहा तब आइ नेल्बे खैतन खैतन
ङले बिले तला दिलिसु।
तोतै क्या लै?
मलाई तिनागा ततै ततै खानै प्रले खानै मुले ngaसै बेमिनु मात्र मुलु तबे निये ngaसै आखै क्लोरी आरे।
माया टियाबा क्याले सिबिले छैनी तैगो।
मौलिकता बोकेको जाति हो। परापूर्वकालदेखि हाम्रो गुरुङहरूले कैयौँ संस्कृति, कैयौँ चाडपर्व मनाउँदै आएका छौँ, जस्तै चैत दशैं, लोसार, वैशाख पूर्णिमा आदि। पहिला पहिला पुर्खाहरूले मेला अर्थात् बजार जाँदा साथमा बक्खु झोला लिएर बजार जाने गर्दथे भने रिमैहरू अर्थात् ङोल्सोहरू पानी पर्दा ओढ्नको लागि स्याखु, हामी गुरुङ भाषामा घुङ भन्छौँ, साथमा झोला बोकेर बजार जाने गर्दथे। त्यस क्रममा एक अर्कामा ङोलो ङोल्सो भेट हुँदा क्रमु बिछ्याएर बाटो छेक्ने गर्दथे र सँगै भएर नाचगान गर्ने, रमाइलो गर्ने गर्दथे।
चन्नी बेल्ले छ्यालै सिङ्गी नासा। नि युखोरी नासा म्होल्बे माली क्युदरी क्यु खाबरी याब्ले मन। आला क्यु खाबरी लाइमा रै थेतलया फ्रो आगो थएर दुःख सुख तालबै क्लो च क्युदक।
जम्मा दुईवटा प्रस्तुति रहेको छ है त, अनि आत्तिनु पर्दैन, दुईवटा प्रस्तुति रहेको छ र त्यसपछि हामी सँगै नाच्नु पनि पर्छ। ल, यति भन्दै आउँदै हुनुहुन्छ पाँचौँ प्रस्तुतिको रूपमा श्री पैको तमु समाज पच्काउँ पोखराबाट आउँदै हुनुहुन्छ। पच्काउँ पोखरा, पच्काउँलाई प्रतिनिधित्व गर्दै पोखरा समाजबाट आउँदै हुनुहुन्छ कलाकारहरू टेकबहादुर गुरुङ, सुबेदार देवलाल गुरुङ, पूर्णबहादुर गुरुङ, अन्जु देवी गुरुङ, जिमला गुरुङ र सुशीला गुरुङ। र उहाँहरूको गीतको बोल रहेको छ माया क्योला। एकदमै राम्रो गीत र रहेको छ।
चुकुइ नादा नासरी बिबा तमुमै फिल्मर बेतै चुकुइ तौदबै पे छा लु तागो बिमु। छाइ छाइ लडिबम रोरबेके बनरबे चिसी मोसिर दाइ चोबा कागो फेबर रोदिर याएर कोही प्रिर स्याबा आसिन सम खयै आफ्रेबा माया लबा न्यो तमुमै मादिबा वैशाख पुर्ने घाटो न्यो तमुमै थ्याले चाड पुस 15 सोगे जब दाइ चुकोएर उइमु।
किन एकदमै आनन्द लाग्छ अनि त्यो गाउँघरको चित्रहरू एकदमै झलझली आउँछ। म आफै पनि गाउँमा हुर्केको त होइन, तर पनि यो गीत सुन्दाखेरि चाहिँ एकदमै आनन्द लाग्छ। त्यो गाउँघरको चित्रहरू र सबै संस्कार संस्कृति रीतिथितिहरू चाहिँ सबै आँखामा आउँछ। र
हरेक जात जातिको आफ्नै मौलिकता र संस्कार संस्कृति हुन्छ र तिनी संस्कार संस्कृतिसँग जोडिएका हुन्छन्।
भन्दै आउँदै हुनुहुन्छ अन्तिम प्रतियोगीको रूपमा आउँदै हुनुहुन्छ श्री तोबु पूर्णे गिरी माई तमु समाज पोखरा, तामु नासाबाट हुनुहुन्छ उहाँहरू।
हरेक जात जातिको आफ्नै मौलिकता र संस्कार संस्कृति हुन्छ र तिनी संस्कार संस्कृतिसँग जोडिएका हुन्छन् थुप्रै कथाहरू। त्यसरी नै हामी तमु जातिसँग पनि थुप्रै कथाहरू जोडिएका छन्। वन जङ्गलमा घाँस दाउरा गर्दै हिँडेका कथाहरू, पछ्यौरी हल्लाउँदै सुसेलीले आफ्नो साथी सङ्गीलाई बोलाउने कथाहरू र दिनभरको थकाइपछि रोधी घरमा बज्ने ती मादलका तालका कथाहरू। यिनै कथाहरूमा आधारित रहेर आज हिमाली तमु परिवार पोखराको 39औँ जन्म जयन्तीको अवसरमा हामी तुङ्गो पूर्णगिरी माई तौलो समाज आफ्नो प्रस्तुति लिएर प्रस्तुत भइसकेका छौँ। स्वीकार्नुहोस् यो प्रस्तुति।
छि प्रेमा प्रेमै बेले काहे थुमै।
साह्रै काहे सेने लुन सिबे।
ताम। यो नासा टो चु ओसो चु बनपाखा छले खले सेवा यो। चु नासा वादी खन यरै याला पलियो। थुमै, यो छाइ चु डाँडा पाखारी छिसी लैर पर्नु दिगे ओ। ताम। ए क्रोलो पिया,
यो मैमा सिखरले माइ या सुबिलो।
दाउई र ए थुमै।
वितो वितो। रमुना क्रम। यो मैमा कले रोडी उइले मुबा। खैले उइबा ए थुमै।
यो चाहिँ अन्तिम प्रस्तुति रहेको थियो। हामीसँग जम्मा छवटा प्रस्तुतिहरू रहेका थिए।
त्यसमध्ये रहनुभएको थियो श्री पाँचगाउँ टक्सार तमु समाज, त्यसै गरी दोस्रो नम्बरको तमु समाज र त्यसै गरी पूर्णे गिरी माई तमु समाज रहनुभएको थियो। यति राम्रो राम्रो प्रस्तुतिहरू सबैजना प्रतियोगीहरूले देखाएर गइसक्नु भएको छ र अब यसको नतिजा कस्तो हुन्छ भन्ने सबै जिम्मेवारी निर्णायकज्यूहरूको हातमा रहेको छ।
हिमाली गुरुङका संरक्षक सदस्य हुनुहुन्छ र प्रदान गर्दै हुनुहुन्छ अध्यक्षज्यू, त्यसै गरी हाम्रो आजका प्रमुख अतिथिज्यूले। ल, उहाँहरूको सबैको सम्मानको लागि ताली बजाउनु त पर्यो है, पर्यो पर्यो। अनि टन्न खाने हो क्या अहिले चिया र रोटी। र त्यसमा ग्रहण गर्न आउँदै हुनुहुन्छ श्री राजपति गुरुङ, हिमाली गुरुङका संस्थापक कोषाध्यक्ष हुनुहुन्छ। मलाई सुनिरहनु भएको छ भने कृपया मञ्चसम्म आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
नौदी पाउँदी मर्स्याङ्दी मिसिन्छ माया तिम्रो यादले मन चिसिन्छ। नौदी पाउँदी मर्स्याङ्दी मिसिन्छ माया तिम्रो यादले मन चिसिन्छ। सुन्दर बजार कटेसी कुन्छा बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी कुन्छा बैगुनीलाई।
मौका पाएँ र सबभन्दा ठुलो कुरा भनेको मैले धेरै सिक्न पाएँ र त्यही भएर म उहाँलाई सबैजनालाई एकदमै सम्मान व्यक्त गर्दछु। यसरी नै आफ्नो छोराछोरीहरूलाई र भावी सन्ततिहरूलाई पनि यो खालको संस्कार, संस्कृति, भाषाहरूको चाहिँ हस्तान्तरण हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ र यही अभियानका साथ हामी हाम्रो पहिचानलाई जोगाउनको लागि, अगाडि बढाउनको लागि हामी निरन्तर प्रयासमा छौँ, हो नि है अध्यक्षज्यू? रहनुभएको छ उहाँहरू। ल, उहाँहरूले चाहिँ आफ्नो प्रशंसा पत्र, सहभागिताको प्रशंसा पत्रहरूलाई पनि चौथो समाजलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि आइदिनु होला। त्यसै गरी पूर्वे तामु समाजलाई पनि ल, उहाँहरू चाहिँ खाजा खानमा व्यस्त हुनुहुन्छ अरे। हाम्रो प्रमुख अतिथिज्यू, त्यसै गरी निर्णायकज्यूहरू आत्तिनु भएको त छैन है? समय छुट्याएर यहाँसम्म आइदिनु भएको छ, त्यो नै हाम्रो लागि एकदम अहोभाग्य हो। So thank you so much. हाम्रो अध्यक्षज्यूले आशीर्वाद दिँदै हुनुहुन्छ सायद फर्स्ट, सेकेन्ड, थर्डको लागि। हामीसँग यस प्रतियोगितामा सहभागी प्रतियोगीहरूले प्रथम पुरस्कार, ट्रफी, मेडल, प्रमाणपत्र पाउनुहुनेछ। त्यसै गरी दोस्रो पुरस्कार राशिसहित मेडल, प्रमाणपत्र पाउनुहुनेछ। त्यसै गरी तेस्रो विजेताले पनि नगद पुरस्कारसहित प्रमाणपत्र र मेडल, ट्रफी पाउनुहुनेछ। ल, अग्रिम शुभकामना व्यक्त गर्दछु सबैजना प्रतियोगी पाँच गाउँ।
मेरो हातमा नतिजा रहेको छ र सबैको यो मनको ढुकढुकी बढिरहेको छ होला। यो मनको ढुकढुकी अब एकैछिनमा हामी शान्त गर्छौँ। आज प्रस्तुत गर्नुभएको सबैजनाको नृत्यहरू एकदमै एकदमै राम्रो थियो, सबैजनाको एकदमै उत्कृष्ट थियो। तपाईँहरूलाई त्यस्तो लाग्यो कि लागेन? लाग्यो। एकचोटि त्यसो हो भने ताली बजाइदिनुहोस् न सबैजनाको लागि है। अहिले जति पनि यहाँ सहभागी हुनुभएको छ सबैजनाको लागि एकदमै हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद र एकदमै उत्कृष्ट नृत्य रहेको थियो र यो उत्कृष्ट नृत्यहरू रहँदा रहँदै पनि हाम्रो हातमा यो निर्णय गर्नु नै पर्ने हुन्छ। हामीले हाम्रो हातमा केही नियमहरू रहेका थिए, त्यही नियमहरूभित्र बाँधिएर हामी तपाईहरूको मूल्याङ्कन गरिरहेको थियौँ। हेर्दाखेरि कुनै नृत्यहरू एकदमै रमाइलो लागेको थियो, एकदमै राम्रो लागेको थियो। त्यो राम्रो लाग्दा लाग्दै पनि त्यो नियमभित्र रहेको अङ्कहरू रहने गर्छ, कुनमा कति अङ्क भनेर भन्ने खालको कुराहरूले पनि म्याटर्स गर्ने गर्छ। त्यसै कारणले पनि यो हाम्रो हातमा आएको नतिजा अब हामी उद्घोष गर्न जाँदैछौँ। ढिला नगरिकन म तृतीय स्थानमा आउन सफल समूहको नाम भन्न जाँदैछु। यो समूहले 200 अङ्कमा 132 अङ्क ल्याएर तृतीय स्थानमा आउन सफल रहनुभएको छ। तृतीय स्थानमा आउन सफल समूहको नाम रहेको छ, के होला? रहेको छ पूर्णगिरी माई तमु समाज। सबैजनाको एकदमै राम्रो थियो है प्रस्तुतिहरू, सबैजनाको राम्रो थियो, कमी कमजोरीहरू पनि धेरै थियो होइन। त्यही भएको कारणले पनि तपाईँहरू कहिले कुनै बेलामा स्टेपहरू बिर्सिने, कति बेला तपाईँहरूले जुन यहाँनिर भन्नाले तपाईँहरूले अघि नै मैले भनेको थिएँ नि, जुन शीर्षकहरू भनिरहँदाखेरि पनि तपाईँहरूले फिलिङ्सको कुराहरू, सबै अभिव्यक्तिको कुराहरू, सबै कुराहरू चाहिँ नृत्यमा चाहिँ ल्याउनु पर्ने हुन्छ भनेर भनेको थियौँ। त्यो खालको कुराहरू पनि यहाँनिर सबै सबै कुराहरू मूल्याङ्कन भएको छ र कतिपयको लिपसिङको कुराहरू पनि रहेको छ होइन। यो कुराहरूलाई पनि मध्यनजर गर्दै तृतीय स्थानमा आउन सफल पूर्णगिरी माई तमु समाजलाई हार्दिक बधाई। र अब दोस्रो स्थानमा आउन सफल छ जुन तमु समाजले 136.5 अङ्क ल्याएर दोस्रो स्थानमा आउन सफल रहनु भएको छ। समाजको नाम रहेको छ दोस्रो स्थानमा आउन सफल। ल हजुरहरूले भनिदिनुहोस् त एकचोटि। दोस्रो स्थानमा आउन सफल पैँको तमु समाज पसगाउँ रहेको छ। 136.5 अङ्क ल्याएर दोस्रो स्थानमा आउन सफल पैँको समाज तमु समुदाय। र मेरो हातमा अब एउटा तमु समाजको मात्रै नाम रहेको छ। एउटा तमु समाजको नाम मात्रै मेरो हातमा रहेको छ। 142.5 अङ्क ल्याएर 200मा 142.5 अङ्क ल्याएर प्रथम स्थानमा आउन सफल रहनु भएको छ र यो समूह रहेको छ। र आज जति पनि स्थानमा आउन सफल रहनुभएको समाजहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आगामी दिनहरूमा निरन्तर नाचिराख्नुहोला, तपाईँहरू यो नृत्यलाई कन्टिन्यू गरिराख्नुहोला भन्दै अब भने 100.5 अङ्क ल्याएर प्रथम स्थानमा आउन सफल तमु समाज रहेको छ। सिङ्दी हो? हो, एकचोटि हजुरहरूको पनि आवाज सुनौँ न। तपाईँहरूको मूल्याङ्कन र हाम्रो मूल्याङ्कन मिलेको छ। सिङ्दी क्रब आजी सिङ्दी समाज प्रथम स्थानमा आउन सफल रहेको छ र हार्दिक बधाई दिन चाहन्छु सिङ्दी तमु समाजलाई र अन्य तमु समाजहरूलाई पनि यहाँ उपस्थित हुनुभयो। एकदमै धेरै धेरै बधाई र धन्यवाद भन्दै तपाईँहरू सबैजनाबाट म पनि ओझल हुन चाहन्छु। नमस्कार।
हामीले 3 घण्टा जति समय व्यतीत गरिसक्यौँ। आजको यो गुरुङ गीतको नृत्य प्रतियोगिता यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू उहाँ हिमाली गुरुङ परिवारको यो 39औँ वर्षको सन्दर्भमा उहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ। त्यसैगरी निर्णायक मण्डलमा रहेर निकै गाह्रो काम हो त्यो। हामी राम्रो मात्रै हेर्न खोज्छौँ, उहाँहरूले चाहिँ बिग्रेको मात्रै हेर्न खोज्नुहुन्छ। यो निर्णायक मण्डलमा जति राखिदिनु भयो उहाँहरूको, मलाई कहिलेकाहीँ के लाग्छ भने मान्छेले जति रमाइलो गर्यो, जति हाँस्यो, जति खुसी भयो, मान्छेको आयु त्यति नै बढ्ने हो। तर निर्णायक मण्डलमा बस्नेहरूको आयु घट्छ जस्तो लाग्छ कि, किनकि उहाँहरूले राम्रो चिज हेर्नै पाउनुहुन्न, खालि कहाँ बिग्रिया छ भने त्यो तनावको बिचमा मात्रै बस्नुपर्छ। त्यस्तो बिचमा बसेर पनि सही मूल्याङ्कन गर्नुहुने निर्णायक मण्डलका सदस्य जो गण्डकी प्रज्ञा प्रतिष्ठानका पनि प्राज्ञ हुनुहुन्छ जसमाया गुरुङज्यू, मेरो प्रिय मित्र हुनुहुन्छ रबिन गुरुङज्यू, र यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रज्ञा प्रतिष्ठानको तर्फबाट म अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ आइसके पछाडि मैले 6वटा नाचहरू हेरेँ, त्योभन्दा बाहेक 3वटा अप्रतियोगी नाच पनि मैले हेर्ने अवसर पाएँ। यो स्टेजमा जति नाच्नुभयो, नाच्दै गर्दा मलाई दुईटा कुराको याद आयो कि एकजना आमा हुनुहुन्थ्यो रोल्पाको, हरि बम कुमारी बुढा मगर, उहाँ 72 वर्षको उमेरमा अस्ति त्रिभुवन युनिभर्सिटीबाट उहाँले एमए पास गरेर देखाइदिनु भयो 72 वर्षको उमेरमा। हरिबहादुर बुढा भन्ने हुनुहुन्थ्यो जो ब्रिटिस लाहुरेको मान्छे, युद्धको बेलामा उहाँको दुइटै खुट्टा गुम्यो, उहाँको दुइटै खुट्टा थिएन, तर उहाँले सगरमाथा चढ्ने त्यो कल्पना गर्न थाल्नुभयो र उहाँले दुईटा नक्कली खुट्टा हालेर उहाँ सगरमाथा चढेर देखाइदिनु भयो। त्यसैले सबैभन्दा ठुलो कुरा के रहेछ त भन्दाखेरि आत्मविश्वास रहेछ। जुन दिन तपाईँले आफूलाई जित्नुहुन्छ नि, तपाईँको प्रतिस्पर्धी कोही पनि हुँदैन। आज यो स्टेज जसले प्रयोग गरे नि हो उनीहरूले जितेका छन्। त्यही नाच हेरेर त हामी यति धेरै भेला भएका छौँ भने यो first, second, third, fourth, fifth यो त क्रमागत हिसाबले दिएको अङ्क आफ्नो ठाउँमा छ, तर सबैभन्दा ठुलो जित भनेको यो उमेरमा पनि हामीले हाम्रो संस्कार, संस्कृति, कल्चर जोगाउनुपर्छ भनेर जसरी यहाँ प्रस्तुति गर्नुभएको छ, यहाँहरू सबैलाई मेरो एकमुष्ट धन्यवाद म भन्न चाहन्छु र तपाईँलाई धेरै धेरै बधाई भन्न चाहन्छु। मैले आज बोल्नुपर्ने केही पनि छैन। म 2066 सालमा हङकङ जाँदाखेरि त्यतिखेर पहिलो पटक निस्किएको थियो माया पिरती थेनो शिरमाथि भन्ने गीत। मैले यो गीतको धेरै शब्द बुझ्थिनँ, तर खुसीको कुरा हङकङमा मैले यो गीत रेगुलर 25 पटकसम्म नाच्न पर्यो। मलाई डर थियो म कुनै शब्द बुझिनँ भने मेरो हाउभाउ नमिल्न पनि सक्छ, तर खुसीको कुरा मैले शब्द त बुझिनँ, मेरो हाउभाउ सबै मिल्या रहेछ। त्यसैले हाम्रो संस्कृति कति महत्त्वपूर्ण छ भने एउटा जातिले अर्को जातिको, अर्को जातिले अर्को जातिको सबै कुरा हामी उसले गरेका व्यवहारहरूको आधारमा सबै हामी बुझ्न सक्ने भएको छौँ। त्यसैले नेपाल सबै जातिको सबै वर्गको देश हो। हामी गण्डकी प्रदेशमा छौँ, यो प्रदेशमा 106 जाति छ। अहिले हामी कास्की जिल्लामा छौँ, यो जिल्लामा 92 जाति छ। अहिले हामी पोखरा महानगरभित्र छौँ, यो महानगरभित्र 90 जाति छ। सबै जातिको संस्कार, संस्कृति, भाषा, वेशभूषा फरक फरक छ, तर हामीलाई एकअर्काको भाषा, संस्कार, संस्कृतिप्रति एकदम सम्मान छ। सबभन्दा ठुलो कुरा त्यही हो। आज गुरुङ कम्युनिटीले यति राम्रो कार्यक्रम गर्नुभएको छ, म एउटा नेवारको छोरो आएर प्रमुख अतिथि भएर बसेको छु। यो सबभन्दा ठुलो महानता हो। हो, यस्तै महानताको कारणले गर्दा हामी नेपाली भएका छौँ। तर मैले यो भन्दै गर्दा तपाईँलाई म आग्रह गर्न चाहन्छु, अहिले बिस्तारै हाम्रो भाषाहरू लोप हुन थाल्यो। हाम्रा बच्चाहरू हामीले भनेको मान्नै छाडे। किन यस्तो भयो भनेर हामीले रिसर्च गऱ्यौँ। गर्दै जाँदाखेरि हामीले दिन सक्ने भनेको हाम्रो सन्तानको निम्ति जम्मा दुईटा कुरा हो, एउटा भाषा दिने हो, एउटा संस्कृति दिने हो। तर दुर्भाग्य दुइटै कुरा दिन छाडेछौँ हामीले। अघि पनि यहाँ हाम्रो उद्घोषकज्यूले नि भन्नुभएको थियो होइन, पश्चिमेली संस्कृतिले पेल्दै आयो भनेर, तर होइन, हामीले हाम्रो कर्म बिर्सँदै गएको हो। जब त्यो स्पेस खाली हुन्छ नि, त्यता अरूले आएर यसै पनि के गर्छ, त्यो स्पेस ओगट्छ। त्यसैले हामीले हाम्रो संस्कृति बिर्सेनौँ, हामीले हाम्रो भाषा बिर्सेनौँ। हाम्रा नयाँ पिँढीलाई, हाम्रा बच्चाहरूलाई हामीले त्यो कुरा सिकाउन थाल्यौँ भने हाम्रा कुनै पनि अरू बाह्य संस्कृतिले हाम्रो संस्कृतिलाई प्रभाव पार्नै सक्दैन। अर्को हामीले रिसर्च गऱ्यौँ, अहिले +2 सके पछाडि हाम्रा बच्चाहरू कोही पनि नेपालै बस्न खोज्दैन। किन यस्तो भयो? हामीले त्यो पनि रिसर्च गऱ्यौँ। यसको प्रतिउत्पादक यही रहेछ, हामीले भाषा दिएनौँ, संस्कार दिएनौँ। जब संस्कारिलो बनाउनै सकेनौँ भने त्यो बच्चा हामीसँग बस्छ? बस्दैन। त्यसैले मैले विशेष गरेर आमा दिदीबहिनीहरू जो असाध्यै छम छम नाचेर आज हामीलाई पनि एउटा इन्जोय मात्रै होइन, इनर्जी पनि दिनुभएको छ। उहाँहरूसँग मेरो आग्रह छ, तपाईँहरूले चाहनुभयो भने तपाईँका बच्चालाई तपाईँले भाषा सिकाउन सक्नुहुन्छ, तपाईँले आफ्नो संस्कृति सिकाउन सक्नुहुन्छ। हामीले भाषा जोगायौँ, संस्कृति जोगायौँ भने मात्रै हाम्रो जाति जोगिन्छ। जाति रह्यो भने मात्रै नेपाल भन्ने देश रहन्छ। तर यी चिज केही पनि रहेन भने यो देशै रहँदैन। त्यसैले देश जोगाउने अभियान हामीले थाल्नुपर्नेछ। त्यसको एउटा सुरुवात मात्रै होइन, त्यसलाई स्थापित गर्ने सन्दर्भमा मैले जहिले पनि अलिकति यसको प्रशंसा गर्ने गरेको छु। गुरुङ समुदाय अलिक माथि छ। म धेरै ठाउँमा जान्छु, उहाँहरूको आफ्नै संरचना छ, उहाँहरूको आफ्नै चाहिँ समुदाय छ, त्यो समुदायभित्र उहाँले गर्ने गतिविधि आफ्नै छ। निकै प्रभावित हुन्छु म। त्यसैले यहाँहरूले जुन कर्म गरिराख्नु भएको छ त्यो कर्मप्रति म आभार व्यक्त गर्न चाहन्छु। अब मैले धेरै बोल्नु छैन, एउटा मात्रै कथा सुनाउँछु। शिवजीले डमरू बजाए पछाडि त्यो डमरूको आवाज सुने पछाडि मात्रै इन्द्रले पानी पार्न सक्थ्यो। एक दिन शिवजी पृथ्वीलोकका मान्छेसँग यसरी रिसाउनु भयो, अब म डमरू नै बजाउँदिनँ। के गर्दो रहेछ पृथ्वीलोकका मान्छेले हेरौँ न। एक वर्ष डमरू बजेन, 2 वर्ष बजेन, 5-5 वर्षसम्म डमरू बजेन। पृथ्वीमा पानी पर्नै छाड्यो। अनि महादेवलाई के लाग्यो भने पृथ्वीलोकका मान्छे के गरेका छन्, एकचोटि घुमेर आउँछु भनेर भेष बदलेर पृथ्वीलोकमा झरेछ। ऊ झर्दाखेरि यता पनि चित्कार छ, यता पनि हाहाकार छ, मान्छे रोगले आत्या छ, पानी प्यासले आत्या छ। त्यस्तो अप्ठ्यारो बिचमा पनि एकजना किसान हलो जोतिरहेको रहेछ। त्यो हलो जोतिरहेको किसानको छेउमा गएर भेष बदलेको महादेवले सोध्नु भएछ, 5 वर्ष भयो पानी नपरेको, अझै कति वर्ष पानी पर्दैन थाहा छैन, तर तिमी त हलो जोतिरहेछौ नि, कारण के हो? त्यतिखेर किसानले भन्थ्यो, म किसान हो, मेरो कर्म भनेको जोत्नु हो, खन्नु हो, मैले खन्न र जोत्नै बिर्सेँ भने म किसान रहँदिनँ, त्यसैले मैले आफ्नो कर्म गरिराखेको छु। महादेव झस्किनु भयो, मेरो कर्म पनि त डमरू बजाउनु हो, मैले डमरू बजाउनै बिर्सेँ भने के हुन्छ? हत्त नपत्त निकालेर डमरू बजाउनु भयो, आवाज सुन्ने बित्तिकै इन्द्रले पानी पारेको थियो। त्यस्तै अप्ठ्यारो घडीमा किसानले हलो जोत्न नछाडे जस्तै गुरुङ समुदायमा रहेका तपाईँ हामीले गुरुङका संस्कार संस्कृति जतिसुकै अप्ठ्यारो बेलामा पनि हामीले त्यसलाई बिर्सेनौँ भने अघि मैले भनेको यो देश हामी जोगाउन सक्छौँ। म त्यसको निम्ति पनि म यहाँहरूलाई शुभकामना भन्छु। र हामी एकाडेमी स्थापित भइसके पछाडि मलाई खुसी लाग्यो, हाम्रो हिमाली गुरुङ परिवार तपाईँहरूसँग म अर्को कारण पनि प्रभावित भएँ कि एकाडेमी पहिलो पटक गण्डकी प्रदेशमा एकाडेमी बन्यो। त्यो एकाडेमीको उपकुलपति तपाईँकै परिवारको हुनुहुन्छ गोरे गुरुङ। हामीले निकै सुन्दर सुन्दर कर्महरू गरिराखेका छौँ। विशेष गरेर मैले आज गुरुङ कम्युनिटीमा भएको भएर तपाईँहरूकै कुरा गर्न चाहन्छु। हामीले छ्याडु, यो छ्याडु भन्ने बाजा यसको ताल जोगाउनु पर्छ भनेर प्रशिक्षण चलायौँ। हामीले श्रीकृष्ण चरित्र, जुन श्रीकृष्ण चरित्रको गायन विधा होस्, वाद्य विधा होस्, नृत्य विधा होस्, यसको हामीले अर्को एक महिना ट्रेनिङ पनि चलायौँ। हामीले भाषाका कक्षाहरू चलायौँ, तपाईँका खेमा लिपिहरू हामीले पढायौँ। त्यति मात्र होइन, तपाईँहरूको रिसर्च गऱ्यौँ। अहिले गुरुङ कम्युनिटीको अवस्था के छ, तपाईँहरूको घाटुको अवस्था के छ, तपाईँको सोरठीको अवस्था के छ, हामीले रिसर्च गऱ्यौँ। त्यसको त्यो रिसर्चबाट आएको त्यो प्रतिफललाई आधार मानेर हामीले पुस्तक पनि प्रकाशन गऱ्यौँ। यस्ता यावत कामहरू हामी गरिराखेका छौँ र यो कर्ममा पनि गण्डकी प्रज्ञा प्रतिष्ठान जोडिएको छ। मलाई लाग्छ यो एउटा सन्दर्भ मात्रै हो, यस्तै थुप्रै कार्यक्रम तपाईँहरूको समाजले गर्दै हुनुहुन्छ। त्यहाँ कुलपति, उपकुलपति लगायतका विशिष्ट व्यक्तिहरूको पनि सहभागिता हुँदैछ। मैले त्यो कुरा पनि मलाई जानकारी छ। खैर, हामी नयाँ आर्थिक वर्षमा यहाँहरूसँग यस्तै सुन्दर कर्महरूमा हामी जोडिनेछौँ। यहाँहरूले जति धेरै काम गर्नुहुन्छ त्यति नै हामी प्रभावित हुने हो। जसले प्रभाव पार्न सक्छ उहीसँग मान्छे के हुन्छ, आकर्षित हुन्छ। त्यसैले यस्तै सुन्दर कर्महरू यहाँले निरन्तर गर्दै जानुहोस्। फेरि पनि अङ्कको आधारमा जसले आज पुरस्कार पाउनु भएको छैन नि, पुरस्कारको राशि 25,000, 15,000, 10,000 यो राशि छ। यहाँहरूले 25,000 रुपियाँ जुन प्रथम पुरस्कार पाउनु भएको छ, यो त तपाईँहरूले त्यो समाजमा बसेर यो प्र्याक्टिस गर्दा खाजा खाएर सकिसक्नु भएको छ। यदि त्यसो हो भने तपाईँहरू यहाँ 25,000 को निम्ति त कोही नाच्न आउनु भएको होइन रहेछ नि त। तपाईँ यहाँ किन नाच्न आउनुभयो त भन्दाखेरि तपाईँ आफ्नो संस्कृति देखाउन आउनुभयो, आफ्नो समाज चिनाउन आउनुभयो हो। यही कुरा सबभन्दा ठुलो कुरा हो। त्यसैले जो जसले भाग लिनुभयो यहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु, आयोजकप्रति विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु र फेरि एकपटक अङ्कको आधारमा फर्स्ट सेकेन्ड थर्ड जो जो हुनुभयो यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै फेरि पनि यस्तै कार्यक्रममा जोडिने बाचाका साथ आफ्ना भनाइहरू यहीँ बिट मार्ने अनुमति चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद छ। यसरी नै साथ दिइरहनुहोला, आशीर्वाद दिइरहनुहोला हाम्रो कलाकारज्यूहरूलाई, हाम्रो समुदायलाई, समुदायको लागि धेरै योगदान गर्नुभएको छ। यहाँले एउटा महिला भएर यो कलाकारितामा र समाजमा धेरै योगदान गर्नुभएको छ। यहाँको यो योगदान यसरी नै अगाडि बढ्दै जाओस् र नयाँ पिँढीहरूले पनि केही सिकोस्। रबिन गुरुङज्यू भर्खरै मात्र प्रज्ञा प्रतिष्ठानको वार्षिक उत्सव के थियो है, श्री हिमाली गुरुङ परिवार मायाको चिनो रहेको छ। श्री मनकुमार श्रेष्ठज्यू, सदस्य सचिव, गण्डकी प्रज्ञा प्रतिष्ठान। श्री हिमाली गुरुङ परिवारको 39औं स्थापना दिवसको अवसरमा संस्कृति जोगाउँ भन्ने मूल नाराका साथ आयोजित गुरुङ भाषाको नृत्य प्रतियोगितामा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नुभई कार्यक्रम भव्य र सभ्य तवरमा सुसम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा सधन्यवाद सहित यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै यो मायाको चिनो प्रदान गर्दछौँ। रुद्रप्रसाद गुरुङ श्याम कार्यक्रम संयोजक, हितमान गुरुङ सचिव, त्यसै गरी बत्त घले अध्यक्ष, हिमाली गुरुङ परिवार। ल अलिकति बिचमा आइदिनुहोस् अध्यक्षज्यू अनि प्रमुख अतिथिज्यू, अलिकति बिचमा यो ब्यानरको अगाडि देखिनु पर्यो, त्यसै गरी यो क्यामेराको अगाडि। ल धेरै धेरै धन्यवाद छ। सबैजनाले एकदम जोरदार ताली है त। उहाँले हामीलाई यति धेरै ज्ञान दिएर जानुभएको छ, ज्ञान दिनुभएको छ, हौसला प्रदान गर्नुभएको छ र आगामी दिनहरूमा पनि यस्तै किसिमको क्रियाकलापहरू र आफ्नो प्रतिभालाई अगाडि बढाउँदै जान।
यम कुमारी गुरुङज्यू।
लक्ष्मी गुरुङज्यू, लक्ष्मी गुरुङज्यू, कलाकार लक्ष्मी गुरुङज्यू। अर्को कलाकार हुनुहुन्छ हुकुमाया गुरुङज्यू। र निर्देवी गुरुङज्यू हुनुहुन्छ अर्को कलाकार। निर्देवी गुरुङज्यू हुनुहुन्छ। नन्दकुमार। त्यसै गरी यमकुमारी गुरुङज्यू। धन्यवाद छ सम्पूर्ण कलाकारहरूलाई र सिङ्दी समाजलाई र सिङ्दी समाजका आमा समूह पनि आउनुभएको छ भने फोटो लिनको लागि आउनुहोला। यो एउटा सुनौलो सम्पूर्णलाई हाम्रो हिमाली गुरुङ परिवारबाट धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो हाम्रो आजको कार्यक्रम अत्यन्तै रमाइलो सौहार्दपूर्ण यहाँहरूलाई प्रदान गरिनेछ भन्दै आजको यो औपचारिक कार्यक्रमबाट म कार्यक्रम सञ्चालक हितमान गुरुङ पनि यहाँहरू समक्षबाट बिदा लिन चाहन्छु र अन्त्यमा मैले कुनै किसिमबाट बोल्ने क्रममा यहाँहरूको मान सम्मान र प्रतिष्ठामा यो सम्मान नपुगेको खण्डमा, यहाँहरूको चित्त दुखाएको खण्डमा क्षमा गरिदिनु होला भन्ने कामना गर्दै आजको औपचारिक सभालाई समापन गरिदिनु हुनको लागि हाम्रा सभाध्यक्षज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रो उद्घोषक, हाम्रो हिमाली समाजका कार्य समिति सदस्य श्री सचिव श्री हितमान गुरुङज्यूलाई। आज हाम्रो कार्यक्रम एकदमै राम्रो भयो। जति पनि प्रतिस्पर्धा गर्नुभएको थियो, हाम्रो 6वटा संस्था थियो, त्यसमा पालगाउँ टक्सर समाज र केलुङ तमु समाज, हाम्रो डडुवा जुत्सर समाज र प्रभाजी सिङ्दी समाज, साथै हाम्रो पाइको तमु समाज र अन्तिममा चाहिँ पूर्णगिरी तमु माई तमु समाजको प्रतिस्पर्धा थियो, जसमा तपाईँले निर्णय पाइसक्नु भएको छ। जति पनि हाम्रो प्रतिस्पर्धामा जो पनि हाम्रो अध्यक्षज्यूहरूले, 6वटा टिम अध्यक्षज्यूहरूले यति ठुलो साथ दिइदिनु भयो, त्यसमा हामी पनि अब तपाईँहरूको साथमा साथ काँधमा काँध मिलाएर हामी चाहिँ यो अगाडि बढ्न सफल भयौँ। जति पनि हाम्रो नाचगाना नृत्य प्रतियोगितामा जसले चाहिँ राम्रो नृत्य गरेर फर्स्ट हुनुभएको छ हाम्रो सिङ्दी प्रभा आजी तमु समाज, उहाँहरू फर्स्ट हुनुभएको छ। उहाँको टिमलाई धेरै धेरै बधाई छ। जति पनि प्रतियोगीहरू छन् उहाँहरूले त्यो ग्रिड नमिलाएको भए त्यस्तो चाहिँ हुने थिएन। त्यसैले गर्दाखेरि उहाँहरूको राम्रो चाहिँ प्रतिस्पर्धा भएको कारणले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र सेकेन्ड भएर पैको तमु समाजको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै तेस्रो भएर हाम्रो तमु पूर्णगिरी माई तमु समाजको पनि उहाँहरू तेस्रो पोजिसनमा चाहिँ हुनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै जति पनि हाम्रो पार्टिसिपेटमा चाहिँ आएर खास गरी हाम्रो डल्लो दुर्छ समाज हाम्रो सम्मानित सदस्य सिआई धनबहादुर गुरुङज्यू, उहाँ चाहिँ डल्लो दुर्छ समाजको अध्यक्ष पनि हो। उहाँले त्यति कम दिनमा पनि उहाँले चाहिँ हामीलाई यो कार्यक्रममा ल्याएर उहाँहरूको प्रतिस्पर्धा हामीले देख्न पाएँ। अरू समाजहरूले त लगभग 15 दिन त प्र्याक्टिस गरेको थियो, उहाँले 2-3 दिनमै यति राम्रो प्रस्तुति दिनुभयो। उहाँहरूको टिमहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु साहब है। अनि साथै हाम्रो गिलुङ समाज थियो, हाम्रो पासाङ तक्सार समाज थियो। अब हारजित त हुन्छै हुन्छ, यसमा भाग लिएर त्यति राम्रो चाहिँ यो कार्यक्रमलाई चाहिँ सफलतापूर्वक तपाईँहरूले योगदान दिनुभयो। जति पनि मेरो कार्य समिति सदस्य, मेरो यो के अरे नृत्य प्रतियोगिताको संयोजक मेरो भान्जा श्याम रुद्रप्रसाद श्याम गुरुङज्यूले यति राम्रो कन्सेप्ट ल्याउनु भयो। हाम्रो पहिलो नृत्य प्रतियोगिता यो प्रथम सडक दौड कार्यक्रम हामीले यसरी चाहिँ राख्न पाउँदा अहिलेको यो कार्यक्रममा चाहिँ ठुलो योगदान मिलेको छ। जति पनि आज यो पानीले गर्दाखेरि अलिकति यो ठाउँको अभावले गर्दाखेरि धेरै समस्याहरू चाहिँ झेल्नु पर्यो, त्यसमा हामी क्षमा चाहन्छौँ। अहिले हामीले यो पहिलोचोटि हो, अब यो निरन्तर गयो भने हामी यहाँ अब अर्को वर्ष चाहिँ हामीले यहाँ गर्दैनौँ, हामी पार्टी प्यालेसमै गर्ने हाम्रो निर्णय हुन्छ। तपाईँहरूलाई चाहिँ हामी साथ दिन्छौँ, पत्रचार गर्छौँ। त्यसको कारण चाहिँ तपाईँहरूले आफ्नो आफ्नो टिमलाई चाहिँ सडक दौड कार्यक्रम भयो, तपाईँको नृत्य प्रतियोगिता भयो, हो यस्तै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ सफलतापूर्वक चाहिँ हामीलाई साथ दियो भने हामी अगाडि पनि बढ्नु एकदमै सक्षम हुनेछ। र साथै हाम्रो जति पनि फेवा टेलिभिजनको बाबुहरू आएर हामीलाई चाहिँ यसरी राम्रो चाहिँ दिनुभएको छ, साथ दिनुभएको छ यस्तो पानीमा पनि। साथै हाम्रो प्रमुख अतिथि अहिले गइसक्नु भएको छ, गण्डकी प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव मनकुमार श्रेष्ठज्यू है, उहाँले चाहिँ त्यति ठुलो हामीलाई चाहिँ सन्देश दिएर गएको छ। त्यसमा हाम्रो संस्थालाई चाहिँ ठुलो योगदान पुर्याउने छ। साथमा हाम्रो जजहरू आउनुभएको थियो, हाम्रो जसु नानी र रबिन गुरुङज्यू, हामीले दुइटै जजहरू हामीले चाहिँ स्याङ्जाबाट चुनेको थियौँ। किनभने हाम्रै लमजुङ भेगको चाहिँ गऱ्यो भने हामीले चाहिँ अलिकति यो चाहिँ प्रतिस्पर्धामा चाहिँ अलिकति भाइबन्दी हुन्छ भन्ने सोचले हामीले यो गरेछौँ। त्यसैले गर्दाखेरि चाहिँ जति पनि यो कार्यक्रमलाई चाहिँ सफल पार्नको लागि हाम्रो हिमाली गुरुङ परिवारको आमाहरू, युवा समितिको भाइ बहिनीहरू, जति पनि हाम्रो आजीवन सदस्यहरू पनि आएर यहाँ चाहिँ पार्टिसिपेट गरेर उहाँले पनि अब हेरचाह गरेर नृत्य प्रतियोगिता चाहिँ राम्रोसँग हेरेर जानुभएको छ। उहाँहरूले पनि एकदमै राम्रो पोजिटिभ चाहिँ लिएको छ। अनि यस्तै कार्यक्रमहरू चाहिँ हुनुपर्छ भन्ने कुराहरू पाएको छ मैले पनि। त्यसैले गर्दाखेरि हाम्रो संरक्षक जो यहाँ हुनुहुन्छ हुँदो रहेछ हाम्रो क्याप्टेन ताराप्रसाद गुरुङज्यू, उहाँहरूको अगुवाईमा त हामीले चाहिँ यति ठुलो कन्सेप्ट यो भवन पनि उहाँकै मार्फत हामीलाई चाहिँ पाएको कुरो हो। त्यसैले गर्दाखेरि हाम्रो ठुलो दाता पनि हो उहाँ। त्यसैले गर्दाखेरि हाम्रो संरक्षक सदस्य क्याप्टेन ताराप्रसाद गुरुङज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा हाम्रो आज सम्मान गर्नुपर्ने व्यक्तित्व हाम्रो संस्थापक कोषाध्यक्ष राजपति गुरुङज्यू पनि आज हामीले सम्मान गर्नुपर्ने थियो, उहाँ पनि आफ्नो व्यस्तताले गर्दाखेरि आउन सकेन होला। त्यसैले गर्दाखेरि हामी घरमै पुऱ्याउँछौँ। त्यसैले गर्दाखेरि जति पनि हाम्रो 6वटा संस्थाहरू थियो, हामीले उहाँहरूलाई पार्टिसिपेट गरेको आधारमा हामीले प्रशंसा पत्र वितरण गऱ्यौँ। उहाँहरूले पनि ठुलो साथ दिनुभएको छ। र अझै पनि खाजा खाएको छैन होला भने तपाईँहरूले खाजा खाइसक्यो भने ठिकै छ, खाजा खाएको छैन भने तपाईँहरू माथि गएर खाजा खाइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र जति पनि पहिलो, दोस्रो, तेस्रो भएको छ उहाँहरूको संस्थालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै हाम्रो डिजे भाइ पनि अब यति राम्रो कार्यक्रम गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो फेवा टेलिभिजनको हाम्रो अधिकारीज्यू, उहाँ चाहिँ उहाँको उसमा चाहिँ म्यानेजरको रूपमा छ होइन सर। हामीले तपाईँहरूलाई नै रोजेको कुरा, किनभने हामीले एउटा टेलिभिजनमा समाचार पनि आउँछ, तपाईँको फेसबुकमा पनि आउने भएको भएर हामीले यो कार्यक्रम तपाईँहरूलाई दिएको छ। तपाईँहरूले पनि एकदम राम्रोसँग चाहिँ यो कार्यान्वयनमा ल्याइदिनु होला। र आज जति पनि फर्स्ट भएको छ, सेकेन्ड भएको छ, थर्ड भएको छ, त्यो नाम चाहिँ तपाईँहरूले अहिले मसँग लिएर जानु होला, हामी चाहिँ तपाईँलाई दिनेछौँ भन्दै आजको यो कार्यक्रमलाई चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।